भर्खरै काकाले धेरै कुरा भन्नुभएको छ। तपाईँले आजैदेखि पुस्तकलाई साथी बनाउनुहोस्। तपाईँको पुस्तक साथी भयो भने तपाईँले मोबाइलभन्दा बढी तपाईँ पुस्तकमा केन्द्रित हुनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ के लाग्छ भने तपाईँहरूलाई आफ्नो कोर्सको किताबहरू पढ्दा पढ्दा अल्छी लागेको हुन्छ नि, त्यसकारण पनि तपाईँहरू अरू पनि पढ्नुहोस् है। अरू यत्रा लेखकहरूले लेखिदिएका पुस्तकहरू छन्। अघि हामीले विभिन्न लेखकहरूका बारेमा कुरा गऱ्यौँ नि, तपाईँलाई के इन्ट्रेस्ट लाग्छ? तपाईँहरूलाई उपन्यास पढ्न इन्ट्रेस्ट हुन्छ कि कथा पढ्न इन्ट्रेस्ट हुन्छ कि त्यस्ता पुस्तकहरू खोजेर पढ्नुभयो भने तपाईँहरू मोबाइल छोडेर एउटा दुईवटा मात्रै किताब अध्ययन गर्नुभयो भने तपाईँको लत पुस्तकतिर लाग्छ र मोबाइल तपाईँहरूले सजिलै छोड्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो कोभिडको बेला चाहिँ हामी सबैको हात हातमा मोबाइलको एक्सेस पनि भयो। हाम्रा बाबुआमासँग पैसा थिएन, कसैले मजदुरी गरेर हुन्छ कि ऋण गरेर हुन्छ कि हामी सबैलाई मोबाइल किनिदिनु भयो। हामीले पढ्नका लागि किनिदिएको मोबाइललाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ। त्यसलाई सदुपयोग गऱ्यौँ भने मोबाइलबाट पनि पढ्न चाहिँ सकिन्छ नि। धेरै कुराहरू मोबाइलबाट पनि अध्ययन गर्न सकिन्छ, हेर्न सकिन्छ। तपाईँहरू टिकटकतिर अनि अहिले चाहिँ भाइरलहरू भनेको हुन्छ नि, कसका श्रीमतीका चाहिँ के भए, कसका श्रीमानका के भए, होइन, कसको चाहिँ गर्लफ्रेन्डले के गर्यो, यस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गर्नुहोस् क्या। तपाईँहरू आफैले निरुत्साहित गर्नुहोस्। तपाईँहरूका घरमा बुवा मम्मीहरूले पनि त्यो हेर्नुहुन्छ भने भन्नुहोस् क्या, नहेरौँ यो भन्नुहोस्। कहीँ जानु हो भने अघि पुस्तकको कुरा भयो, यहाँ चाहिँ काकाले तपाईँहरूलाई पुस्तक दिन ठिक पार्नु भएको छ, पुस्तकहरू लिएर जानुहोस्। स्कुलको लाइब्रेरीमा पुस्तकहरू हुन्छ, ती पुस्तकहरू घरमा लिएर जानुहोस् र पढ्नुहोस् न। त्यसो गर्नुभयो भने तपाईँहरू मोबाइलबाट पनि टाढा हुन सक्नुहुन्छ, धेरै कुराहरू ज्ञान आर्जन गर्न सक्नुहुन्छ। अनि जसले धेरै पुस्तक पढ्छ नि त्यो चाहिँ स्वतन्त्र पनि बन्न सक्छ अरे। म आदरणीय दामोदर सरलाई हेर्न चाहन्छु, यहीँ हुनुहुन्छ हाम्रो अगाडि। मलाई लाग्छ मेची नगरमा सबैभन्दा बढी अध्ययन गर्ने व्यक्तिको रूपमा चाहिँ हाम्रो दामोदर सर हुनुहुन्छ। हामी धेरै पत्रकारहरू छौँ, तर हामीलाई समस्या परेको कुरा नि हामीले पनि त अध्ययन गर्दा हुन्छ नि सरले जस्तो। कति सजिलै हामी फोन गर्छौँ र सर यो चाहिँ कसरी लेख्ने भन्छौँ, हामी भाषाका बारेमा नि सरलाई नै सोध्छौँ। अहिले पनि यो परिपाटी भएको छ, किनभने अध्ययन कम भएर हो। म पनि आफू पनि अध्ययन गरिरहेको छु, तपाईँहरूलाई पनि आग्रह गर्छु अध्ययन गर्नुहोस्। अघि मैले भने राधा दिदीको एउटै मात्रै किताब त्यो अपवित्र रगत भन्ने खोज्नुहोस्, तपाईँहरूले पढ्नुहोस्। बरु म तपाईँहरूलाई उपहारै स्वरूप पनि दिन सक्छु, कहाँ कहिले दिउँ त भन्नुहोस्, होइन। त्यस्ता पुस्तकहरूबाट पनि अध्ययन गर्नुभयो भने चाहिँ यसले चाहिँ हाम्रो सामाजिक परिवेश के रहेछ, हामी कहाँ रहेछौँ अहिलेसम्म, अब के हुनुपर्ने रहेछ, हामी के गरिराखेका रहेछौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई ज्ञान मिल्छ। अघि पनि कुरा आए, अनुराधा कोइरालाका किताबहरू छन्, होइन, उहाँको जीवनीबारे पढ्नुहोस्। धेरै टाढै जानु पर्दैन, यहीँ विश्वप्रकाश दाइ तपाईँहरूले सबैले चिनेको जानेको मान्छे हो त। उहाँका भाषणहरू सुन्नुहोस्, उहाँले लेखेका चाहिँ अगाडिका विचारहरू छन् उहाँहरूका पढ्नुहोस्, त्यसले पनि तपाईँहरूको पढ्ने अभ्यास हुन्छ, बानी हुन्छ नि। नजिकै देख्ने चैतु काका भन्ने चाहिँ भर्खरै हाम्रो अमृता पाठकले लेख्नु भएको छ, एकचोटि पढ्नुहोस् त त्यो किताब। त्यही किताब पढ्नु हो भने तपाईँहरूको चाहिँ पढ्ने बानीको विकास हुन्छ। मैले आग्रह र अनुरोध गरेँ, धेरै टाढा जानु पर्दैन।